शाह मुर्दाबाद। तिम्रो दिदीको भारतीयसँग बिहे भएको कारणले सायद तिमीले दाइजोमा लिपुलेख दिन लागेको हौ क्यारे।
एउटा जेनजी रेड फोर्सकी बहिनी छिन्, जो माओवादी निकट बहिनी हुन्, स्मृति तिमिल्सिना, जो सबैले चिन्नुहुन्छ। उनले माओवादीको बखान गर्नलाई इतिहास रच्छिन् भने रासोपाको खेदो खन्नलाई पनि इतिहासै रच्ने गर्दछिन्। उनले बालेन शाहकी श्रीमतीको सम्पत्ति कति थियो, सुन कहाँबाट आयो भन्ने हिस्ट्री निकालेदेखि आजसम्म जति पनि आज अहिलेको सरकारले गरेको छ तिनमा तिनको सधैँ विरोधमाथि विरोध छ, विरोधमाथि विरोध छ। चाहे त्यो सुदन गुरुङको केसमा होस्, चाहे रवि लामिछानेको केसमा होस्, चाहे अन्य जो कोही पनि होस्, जसले प्रधानमन्त्रीलाई गजेडी नसेडी होइन के के तान्ने अनेक अनेक उनले भनेका शब्द बेलुन ह्यान त्यान घन्टेश्वर, त्यो शब्द त उनले कन्ट्रोल गर्नै सक्दिनन्। अपशब्द नहोलान् तर भन्न बाँकी राख्दिनन् है। अहिले पनि उनले मानवाधिकार आयोगले अहिले रासोपाका समर्थकहरूको नाम निकाल्दा उनको हड्डी हाँसेको छ। हेर बहिनी, तिमीलाई म के भन्छु भने हामीले माओवादी द्वन्द्वकाल पनि देखेर आएको हो। 17,000 निहत्या जनताले मृत्युवरण गरेपछि आज चाहिँ तिमीले यही भन्दैछौ, त्यतिखेर चाहिँ कहाँ थियो तिम्रो मानव अधिकार? बाँदरमुडे घटनामा ती निर्दोष मान्छेहरूको के दोष थियो र ड्याममा बम पड्काएर मर्न बाध्य बनाइयो? तिमी कहाँ थियौ? तिम्रा घरका सदस्य परे कि परेनन्? ती 17,000मा परे कि परेनन्? अनि अहिले जति पनि गोली शरीरभित्र गोली लिएर बसेका छन्, अपाङ्ग छन् होइन, अयोग्य लडाकु भनेर एकातिर पिल्सिएका छन्, जसले गतिलो उपचार पाएका छैनन्, त्यतिखेर तिम्रो मानव अधिकार कहाँ थियो? तिमीले त्यहाँ आवाज उठाएनौ, अझै पनि उठाउन सक्छौ नि त। अहिलेको सरकारले बरु न्याय दिन सक्छ कि? त्यो त तिमीले खोज्दिनौ कहिल्यै पनि। तिमीले यस्ता कुराहरू खोज्दै खोज्दैन। तिमी खोज्थ्यौ त अहिलेको रासोपाको मैले कहाँनिर के सुराकी पाउँछु भन्ने कुरा त्योभन्दा अरू तिम्रो खोज अनुसन्धान छँदै छैन। तिमीले प्रचण्ड त मेरो बुवा हुनुहुन्छ भन्छौ होइन, तिमीलाई पनि त मान्छेले राम्रोसँग चिनेका छन्, तिमी पनि जेनजी रेड फोर्स हुँ भनेर आएछौ होइन। अनि किन चाहिँ अहिलेको सरकारले तिम्रो के खाइदिएको छ र यति विधि तिम्रो खेदो खनाइ? लाज लाग्दैन? मान्छेले चिन्दैनन्, बुझ्दैनन् होइन? त्यति नै राष्ट्रपिता रहेछन् तिम्रा प्रचण्ड बा, एकदम राम्रो मानव अधिकार एकदम राम्रो हननै नगर्ने मान्छे रहेछन्। किन जनताले रुचाएनन्? किन त्यही मानव अधिकार हनन गर्ने रासोपाका समर्थकलाई जिताएर 2/3 जनताले मत दिए? के हो, कसको लागि मानव अधिकार, के को लागि मानव अधिकार? कतिपय छुटेका छन्, कसले कस्तो त्यहाँ मानव अधिकारको प्रतिवेदन तयार पार्ने मान्छेको मानसिकता कुन पार्टीसँग आबद्ध छ त्यसमा पनि फरक पर्छ। नेपाली जनता नजानेका नबुझेका छन् र चाहे त्यो सर्वोच्च अदालतका न्यायाधीशहरू हुन्, चाहे त्यो मानव अधिकारका हुन्, चिन्दैनन्। तिमीले चिनाइरहन जरुरी छैन बहिनी। तिमीले रासोपालाई खण्डन गर्नलाई कुन हदसम्म जान्छौ भन्ने कुरा सबै जनमानसमा सर्वविदितै छ क्या। जानेछु, तिमी मात्र जान्ने बुझ्ने होला, तिमीलाई अलिकति राजनीतिक ज्ञान बढी होला, तिमी होइन अब प्रचण्डपथ, लेनिनवाद, मार्क्सवाद पढेकी मान्छे, हामी त जान्दा पनि जान्दैनौँ। तर स्पष्ट के कुरा जान्छौँ भने जनताले प्रचण्ड पथ मन पराएका छैनन्। मन पराएको भए आज बहुमतको सरकार हुन्थ्यो, यो कुरा जान। र रासोपालाई जनताले भगवानै मान्छन्, त्यही अनुसार 2/3 मत दिए। यसलाई पनि स्वीकार गर, विरोध नगर। अनुसन्धानको घेरा हो, लैयाउन्, प्रश्न गर्लान्, भन्न पाइयो। आन्दोलन थियो, सबै सहभागी थिए, इभन तिमी पनि थियौ होला।